नदोहोरोस्। फेरि फेरि मेरो नानी त मेरो नानी मैले गुमाएँ।
भइसकेको छ। जिल्ला प्रशासनबाट प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा फाइल जान्छ। त्यो जाने बित्तिकै त्यहाँबाट हामी राहतको व्यवस्था गर्छौँ।
अब निर्माण सम्पन्न हुनुपर्ने त लगभग 2 वर्ष अगाडि नै थियो है।
के यो ठेकामा छ? ठेकामा।
अब यो कहिले सम्पन्न होला त सर? यही तरिकाले हो नि त।
अब यो तरिकाले अब हामी त त्यो
यसको समस्या हो कि के भएको?
मैले के भनेको भने यो साथीले ढिलासुस्ती, यो ठेकेदार जो हो त्यसले ढिलासुस्ती गरेको चाहिँ पक्का हो होइन? पक्का गरेको।
दुश्मनहरू अहिले जुन ऐश्वर्य मार्गको ड्रेनमा बगेर मृत्यु भएको विद्यार्थी रोशन लिम्बूको घरमा प्रदेश खानेपानी मन्त्रीज्यू एकराज कार्की, त्यसै गरी उपमेयरज्यू सहितको टोली आउनुभएको छ भेट्नको लागि।
भरबादी पऱ्यो तलैसम्म।
त्यो माथि त्यो सबै हिँडेर हामी झऱ्यौँ माथिदेखि तलसम्म है।
अब यहाँ स्कुलबाट आउँदै गरे बच्चा होइन।
त्यसको माथि शिर पनि हेऱ्यौँ।
नमस्कार है हजुरहरूलाई।
हुन्छ हजुर।
लु यसो हेरिदिनुहोस् न, अब यस्तै छ।
अब समवेदना व्यक्त गऱ्यौँ।
त्यस्तो घटना अरू पनि घट्न सक्छ।
अब यो तत्काल यसको कागज अगाडि बढाउँ। यसको चाहिँ राहतको व्यवस्थाको लागि प्रदेश सरकार सङ्घमा तत्काल गर्ने।
हामी कुरा गरिरहेछौँ। तपाईँहरूको परिवारका मान्छेहरू सम्बन्धित मान्छेहरू सम्पर्कमा हुनुहुन्छ, तपाईँहरू त उमा हुनुहुन्छ, हामीले के गर्नु
क्षति भयो, दुःखमा हुनुहुन्छ,
मम्मी है। अब उता अहिले कतिखेर हुन्छ उहाँहरूले?
अब दुःख घटना घट्यो।
भाइ पनि हिजो मात्रै आइपुग्नु भयो होला हाम्रो भाइ पनि।
ए ठिकै छ हजुर, ठिकै छ,
होइन हुन्छ हुन्छ, तपाईँहरू
लु बस्नुहोस् न, त्यस्तै छ अब के गर्नु।
ठिकै छ। होइन नबस्, दुःख परेर ठिकै छ, ठिकै छ।
होइन कुर्सीहरू
परेन हजुर, कुर्सी परेन,
ल्याउनु थियो
पर्दैन, कुर्सी नगर्नु हजुर, कुर्सी नगर्नु हजुर।
परेन, परेन,
होइन, बसौँ न त हजुर, बस्नु त एकछिन बस्नु।
होइन हुन्छ कुर्सी ल्याइदिनुपर्छ तपाईँहरूको त यो बस्नु हुन्छ, बस्नु बस्नु हुन्छ हजुर,
होइन कुर्सीहरू
बसौँ बसौँ, हुन्छ हुन्छ।
होइन, खोइ कुर्सीहरू कता गयो?
यहाँ त अब तपाईँहरूको त्यो पनि भयो, अब यहाँ पनि समस्या छ तपाईँको, यता पनि यो पनि यता हो क्या, त्यो सर्दुको चाहिँ नि पीडा चाहिँ बस्दै यहीँ पारी यहीँनिर छ, यही त्यो देखियो।
ए पारी यो यसको परतिर
खतरा रहेछ त्यहाँ,
त्यहाँ पनि जाली लाक्का
कति 12-13 वर्षको नानी है, कति क्लासमा पढ्दै
पर्ने रहेछ त्यहाँनिर। एकदम त्यस्तो नोक्सान क्षति भयो।
नानी?
बाढी आयो भने थाम्छ।
त्यो खोला पसेको कि बाढी भर्दै आएको?
ए
माथिको खोला थुन्यो भने त सबै यहाँ त सोर्छ त, सोर्छ नि।
सर्छ।
ए मान्यज्यूहरू
म त अस्ति पनि आएको थिएँ सुरुको दिन। भाइहरूलाई सोधेको थिएँ कहिले होइन,
होइन पर्दैन हजुर, कुर्सी नगर्नु, मिलिजुली बस्नु हजुर, आउनु आउनु मान्यज्यू।
पर्दैन मान्ने।
नरेनजी म एकछिनपछि गर्छु, अहिले म एकछिनपछि गर्छु ल, 10 मिनटमा गर्छु, 10 मिनट 10 मिनटमा गर्छु ल, 10 मिनटपछि गर्छु ल।
अब दैवी घटना घट्यो, दुर्भाग्य भयो। अब समवेदना व्यक्त गऱ्यौँ। अब दुःख भए पनि अब सहनै पर्छ। अब त्यति नै र अब दिन रहेछ भन्नु पर्यो। हामीले भन्नु चाहिँ
बुवा दाजु दुईजना आउनुभयो होइन, नानीको बाबा पनि दाजु पनि
बाबा र दादा, बाबा र दादा
बाबा दाजु त्यो आउनुभयो।
हिजो आइपुग्नु बाबा, अस्तिको दिन दादा, भनौँ छोरा र
अब बाबु छोरा आउनुभयो। अब आजको दिनबाट सुरु हुन्छ होइन छोराले आउनु। त्यो सकभर अन्त्येष्टि भ्याउने गरी भनेर उहाँ आउनुभएको थियो। अलिकति यता प्रक्रियाले त्यो हस्पिटलको ढिलो भयो क्या, उहाँको फेरि मन्त्रालयमा मान्छेहरूले फोन गरेको गरेकै भएकोले अनि बिचमा हामी भोलि
साथीहरू आउनुहुन्छ, यहाँको डकुमेन्टहरू चाँडो अगाडि बढाउँ,
मैले भनेको छु यहाँको साथीहरूलाई त्यो कानुनी प्रक्रिया चाहिँ चाँडो पुरा गरेर सिधै कार्यालय
होइन
चाँडो सिडिओ कार्यालयबाट त्यो तत्काल उ गरौँ, अनि सङ्घबाट प्रदेशबाट गर्ने कुरालाई तत्काल चाहिँ
मार्फत मैले हिजो मन्त्री मामला मन्त्रीजीसँग नै कुरा गरेको छु, डकुमेन्ट छिटो पेस गर्नुहोस्, हाम्रो तर्फबाट हुने ढिलो केही हुँदैन भनेर।
त्यो बाटोको उपचार पनि हामी गर्छौँ चाँडो। बाटो त्यो बाटो तपाईँहरू देखिराख्नु भएको छ, हामी सबैले हेरेर
त्यो बाटो
गर्छ फेरि अब हामीले त्यो होइन, मेरो नानीको त घटना के अरे भयो भयो, अरुको नहोस्, त्यही तपाईँहरूलाई म
आयौँ।
फेरि नदोहोरिन्छ
त्यसरी अब नदोहोरोस्। फेरि फेरि मेरो नानी त मेरो नानी मैले गुमाएँ।
ल अब म गरौँ अब।
तर मेरो नानी यस्तै, अर्को नानी
त्यही भएर हामी आज बिहानदेखि धरानका सबै त्यो क्षति भएको ठाउँहरू मन्त्रीज्यूलाई देखाएर उपप्रमुखज्यूहरू हुनुहुन्थ्यो, अरू साथी वार्ड अध्यक्षहरू, हामी सभासदहरू हेरेर आयौँ। र हामीले यहाँ आउनु ढिलो चाहिँ त्यो सब त्यति बेलासम्म आइपुग्छ होला अन्त्येष्टि एकछिन भनेर अलिक ढिलो गर्न खोजेको थियो।
नगर्नु।
त्यस्तो सरकारी प्रक्रिया अब
पर्दैन।
सिलाइ सिलाइ गरेर सफा गर्दा एकछिन हामीले नानीलाई
ल
ल त अहिले हामी लाग्छौँ लगेर
हुन्छ, हामी रहन्छौँ यतै, हामी त यतै रहन्छौँ, के हुन्छ है, पर्दैन पर्दैन, अब निस्किन
पर्दैन कि
अस्तिको दिन सुरुको दिन
त्यस्तै छ। ल
है, उहाँहरू धेरै ठाउँ जानुपर्ने छ कि।
यहाँ अब
हामी अहिले लाग्छौँ है।
यही त्यहाँ ऊ पनि छ, सेउती के अरे सडक कोरिडोरको पनि यसो हेर्ने भन्दा हुन्छ।
सर्दी कोरिडोर यहीँ नजिकै,
के यहीँबाट हेर्ने?
त्यहाँ
नजिकै छ
ल, अहिले उहाँहरू सर्दो करिडोर जुन निर्माण भइरहेको छ र त्यहाँ पनि केही समय अगाडि बाढीले क्षति पुगेको थियो, त्यो ठाउँलाई पनि हेर्नको लागि जाँदै हुनुहुन्छ।
यो बाटो जान्छ नि त होइन, जाँदैन
मन्त्रीज्यू, जुन यहाँ अब एकजना अस्ति बच्चा बगाएको थियो विद्यार्थी, आज परिवारलाई नै भेट्नुभयो, के छ प्रदेश सरकारबाट केही राहतहरू केही प्राप्त?
गाडी होइन निस्क्यो
होइन, हामी अब यहाँबाट चाहिँ आज दाह संस्कार हुन्छ, भइसकेपछि अब यहाँबाट पुलिस सर्जन गरेर यो करिब करिब अस्ति पुलिसको त रिपोर्ट भइसकेको छ।
हजुर हजुर
जिल्ला प्रशासनबाट प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा फाइल जान्छ। त्यो जाने बित्तिकै त्यहाँबाट हामी राहतको व्यवस्था गर्छौँ र थप अब सङ्घीय सरकारले पनि यसको तत्काल चाहिँ राहतको व्यवस्था गर्छ।
हजुर।
यो ढङ्गबाट यहाँबाट जति चाँडो कागज जान्छ त्यति चाँडो चाहिँ प्रक्रियाबाट हामी यसलाई अन्त्य गर्छौँ।
यस्तो घटनाको चाहिँ अब राहत के कति दिने भन्ने छ सर मापदण्ड?
अब यस्तो छ, अब यो दैविकमा परेकोहरू सङ्घीय सरकारले 2 लाख रुपियाँ प्रति व्यक्ति क्षति भएकोमा दिन्छ, प्रदेश सरकारले 1 लाख पैसा दिन्छ।
हजुर हजुर हजुर
यो खालको अहिले तत्कालको चाहिँ राहत चाहिँ त्यो हामी उपलब्ध गराउँछौँ।
हजुर
यहाँबाट जति कागज आजै गयो भने भोलि नै हामी त्यो चाहिँ परिवार ल्याएर हस्तान्तरण गर्छौँ।
गर्नुपर्छ। त्यही हो। र धरानको सबभन्दा ठुलो इलाका बस्ती नै 16, 17, 11 एउटै जोडेको यो एउटै खालको। हामीले करिडोर यही माथि बनाएको थियो नि त,
हो। यही माथिबाट यो खोलै अग्लो अग्लो सधैँ अग्लो अग्लो यो कुनै बेला होचो
अब यो बढिसक्यो।
खोलोको अग्लो भयो अनि पहाडबाट भुइँचाइ बढी भयो, खोलोमा चाहिँ जाम भयो।
हुन्छ। हो हजुर हजुर। त्यही भएर यो बिचमा यो थोरै यो उठाएन भने खोलालाई त्यसलाई झन् यो दुख दिँदै जान्छ।
अब हजुर,
यो ग्यास पनि हो, यसलाई यदि कन्भर्ट
त्यो
अनि यो लगेर अघि त्यो बिग्रेको ठाउँमा जम्मै हाल्दा भइहाल्ने रहेछ नि
मैले त्यो
हो नि, अब यहाँ त कुरा अब छैन,
बजेटको बेला मैले
त्यही नजिकमा त्यहाँ काम पनि गरेको थोरै
अब यो त खोलो चाहिँ जति अग्लो हुँदै गयो त्यति यो बस्तीलाई त क्षतिको डर हुन्छ नि त, होइन?
मैले यति भने यो मामिलामा
हामी उतै गाडी उतै आउँछ, गाडी
होइन, मैले त बजेटको बेलामा निर्माणको बेलामा भनेको थिएँ।
के छ यसलाई EIA गरेर उ गर्ने व्यवस्था केही छैन?
छ छ छ प्रदेश सरकार र स्थानीय सरकार मिलेर गर्ने
पर्ने हो।
हामी त्यहाँ गाडी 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 मन्त्री त्यहाँ आउँछ, त्यहाँ काम पनि छ।
हो। ए ल ल,
अब यो कस्तो भने करिब करिब 12 करोड 12 करोड आम्दानी हुन्छ।
हजुर, हामी त्यही घरमा छौँ, त्यहाँ घरबाट निस्क्यौँ।
यसमा
होइन, म धरान नगरपालिकालाई 12 करोड आम्दानी हुन्थ्यो।
हो, त्यही हेर्दैछौँ, ठ्याक्कै त्यो घरबाट माथिल्लोपट्टि
त्यो 12 करोड चाहिँ अब अहिले
ए तल होइन, यता माथि माथि नै जाने हो।
यहाँ खै तपाईँको गाडी कता हो?
पुल हेरेर अनि हेर्दैछौँ।
यतातिर हामी खोला खोला केही थिएन, अहिले नयाँ खोला बनायो। ए यता खोला थिएन,
ए उ त्यहाँ भत्कायो, माथि भत्कायो।
त्यो बिचको उता नै बनायो।
यो बिचको हाम्रो पर्खाल सानो थियो, एउटा जुन यतातिर अग्लो छ नि त्यसलाई भत्कायो 8, 7, 8 हो। यो तर यताको पानी होइन, यतातिरबाट पनि फेरि पानी आउँछ। त्यहाँ हामी अलिकति एउटा वाटर जानलाई एउटा पुलिसको कुरा गरिरहेको थिएँ, त्यो बनाउँछ, अहिले पनि बनाउँछ, सम्भवतः यो सुरु नै भइसकेको छ।
ए यता बस्तीको पानी त्यति बेला पस्यो। अनि
अनि यो पुलदेखि हजुरको त्यहीँबाट अब हामी यो किनार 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 एउटा बाटो बनाउँछौँ र यो हुन्छ। र अब अहिले त दुवै किनारमा पनि हामीले यो पर्खाल यो किनारमा पनि एउटा ड्रेन जस्तो बनाएर ठाउँ ठाउँमा पानी
यस्तो बनाउँदाखेरि राम्रो थियो कि यहाँ चाहिँ बरु लन्चिङ हालेर चाहिँ ड्याम बनायो भनेदेखि चाहिँ काम दिन्थ्यो।
लन्चिङ, यस्तोमा लन्चिङ गर्नु पर्छ।
यो त पल्टाउँछ नि त,
अहिले पनि अब हामीले अब यो
यो त नि यो टिक्दैन क्या, यो
ठिकै
होइन, अहिले लन्चिङ दिइसकेका छौँ,
जालीकै लन्चिङ नै टिक्दैन क्या। यो खोलामा त तल छ नि त्यो
ए हजुर।
अहिले लन्चिङ दिइसकेका छौँ,
सर्च पुल माथि लाग्ने त्यही नै हो क्या टिक्ने।
साइडमा लन्चिङ रहेछ।
यो त लडाउँछ लडाउँछ, यो ढलाइ त यो खोलाले लडाउँछ एक दिन।
अहिले भर्खर दिएको छ, तर पहिलेवालामा चाहिँ थिएन। यो हामीले नै गर्दा गर्दै यो बुझेर त्यसलाई चाहिँ अलिकति इम्प्रुभ चाहिँ गरिरहेको छ।
त्यही भएर यो तैयारमा यो खर्च मात्रै भइरहेको छ क्या।
अब यसो गर्दा त के भन्छ यो त यतापट्टिबाट सपोर्ट नभएपछि त यो त पल्टिहाल्छ
त्यो माथि पनि लडाएर जाली सपोर्ट हाल्नै पर्ने, त्यो त पल्टिन्छ।
हो होइन, यो अनकम्प्लिट भएपछि त यसको कामै छैन।
होइन।
अब यो त आफ्नो बाटो बन्नु पर्यो, बाटो बन्दा यतातिरबाट सपोर्ट भयो, एकतिरबाट खन्नलाई सानो लन्चिङले काम दिइहाल्छ।
यो बाटो बनेपछि त यताबाट सपोर्ट हुन्छ नि त।
यो त अनकम्प्लिटै छ, त्यसले गर्दाखेरि पनि भयो। र अर्को कुरा यतातिरको त्यो जुन ड्रेन छ नि, यसपालि त सबै जत्रपुत्र पानी आएर पनि भयो।
यो बिचको भाग चाहिँ अहिले खाली खोला आएको चाहिँ
यो खोला थिएन,
खोला
भत्कायो, त्यहाँ
यो खोला थिएन
थिएन
भत्कायो।
अहिले खोला भयो।
हो, यो होइन, थोरै हामी राखेका थियौँ त्यहाँ अर्को एउटा सानो ड्रेन बनाउनु।
माथि
ए उताबाट बस्तीको पानी आउने त्यहीँबाट क्र्याक गरायो।
हजुर, त्यो हो, त्यो चाहिँ पानी त्यहाँबाट त्यो हामी सानो राखेको, त्यो ठुलो बनाएको
सर यो त अब निर्माण सम्पन्न हुनुपर्ने त लगभग 2 वर्ष अगाडि नै थियो है।
के यो ठेकामा छ?
ठेक्कामा।
अब यो कहिले सम्पन्न होला त सर, यही तरिकाले हो नि त?
अब यो तरिकाले अब हामी त त्यो 82 भदौसम्मको आशा गर्छौँ, 82 भदौमा सम्पन्न हुनुपर्छ।
हजुर।
कति लामो हो यो, कहाँसम्म हो?
यो 5 किलोमिटर छ, अहिले 2.8मा चतरा पुग्छौँ र योदेखि उतातिर पनि 2 किलोमिटर
यो टेन्डर लागिसकेको छ, बहुवर्षीय हाम्रो।
लागिसक्यो। बहुवर्षीय
बहुवर्षी हाम्रो मुख्यमन्त्रीको भीम आचार्यले उद्घाटन गरेर जानुभयो त्यतिखेर, के शिलान्यास गरेर उद्घाटन
शिलान्यास।
ए
शिलान्यास गरेर जानु, त्यहाँदेखि फेरि कामै रोकिएको रोक्यो, अलिकति 100 मिटर गर्छन्, त्यहाँदेखि फेरि अर्को ठेकेदार चेन्ज हुन्छन्,
के भएर ठेकदारको कमजोरीले हो कि के हो?
त्यो ठाउँ ठाउँमा जस्तै कि यही ठाउँमा हाम्रो पर्खाल अब विविध कुराहरू छ।
अनि
खोलामा जाने ठाउँ चाहियो होला।
अब त्यो पुल छ 81 मिटरको, त्यहीको माग छ सकभर 20 मिटरमा भइहाल्यो, उतातिर अपमा 20 मिटर,
ए
अपमा 20 मिटर, यहाँ ठाउँमा 5वटा घरै बिचमा परिरहेको छ। त्यो चिजहरू छ सानो सानो, तर त्यसले अब छेल्दै उहाँहरूले अलिक समन्वय गरेर गरिराख्नु भएको छ त्यो हिसाबले
उहाँहरूको कुरा चाहिँ यहाँनिरबाट बनाउनु पर्छ भन्ने कुरा होला होइन?
होइन। त्यो भएपछि त पुरै टुङ्गिहाल्छ।
यहाँबाट दिनुहुन्न उहाँहरूले।
अनि यो चाहिँ पहिल्यै बनिसकेको छ त।
हो, त्यही चिजहरूमा विवाद छ, अलिकति विवाद
यहीँबाट यो जग्गा भन्ने होला।
होइन, अब स्थानीय तहसँग यसको विवाद समाधान गरेर तपाईँहरूले
छ। अहिले उहाँहरूले लोकलले पनि स्थानीय वडाले र संजोगले यस्तोमा हाम्रो मेयर साहबले पनि खुब सक्रियता देखाएर पनि समन्वय गर्नुभएको
अरूको गाडी त हाम्रो त हरायो।
हाम्रो गाडी त हरायो त।
ठ्याक्कै खोलाको
हरायो हजुर।
उपमेयरज्यू, के भएर यो चाहिँ
हजुर,
डिसी यो अलिकति ठेकाको विषयमा मन्त्रीज्यूलाई
यो यसको समस्या हो कि के भएको हो कि?
मैले चाहिँ के भनेको भने यो साथीले ढिलासुस्ती, यो ठेकेदार जो हो त्यसले ढिलासुस्ती गरेको चाहिँ पक्का हो होइन?
जानकारी गराइदिनु।
छ।
होइन, पक्का गर्यो।
छ छ छ
अनि ढिलासुस्ती गरेको कारणले गर्दाखेरि हामीले फोन दिएर छिटो गर कि छिटो गर, छिटो गर गर भनेको भन्दा भन्दै यो लडाइदिइहाल्यो। लडाइदिएपछि उसलाई नै क्षति हो, उसले त बनाउनु पर्छ त होइन र?
अहिले त अन्डर कन्स्ट्रक्सनमा भएको
हो कि भन्नु न, छिटो गर छिटो गर भन्दा नि
यसको त पास भएको छैन होला
छैन,
कहाँ पास हुन्छ छैन नि।
होइन? अनि
अन्डर कन्स्ट्रक्सनमा भएको।
अब भन्दा भन्दै भक्लक लडेपछि त उसलाई नै घाटा पनि भयो। उसले काम कम्प्लिट गरेको भए त्यो केही लड्दा पनि लड्दैन थियो होइन।
फोन पेटी एउटा छ शालिग्राम,
त्यसले गर्दाखेरि अहिले हामीले पनि के भन्दैछौँ भने यो छिटो गर होइन, छिटो गर भन्ने छैन।
दुईटा गाडी चाहिँ जल्दी।
अर्को कुरा अब यो प्लम वाल छ तल, त्यो 17को तल पुलदेखि माथिल्लोपट्टि बनाएको डिजाइन चाहिँ राम्रो हुन्थ्यो क्या। यहाँ पनि यहाँसम्म चाहिँ त्यो डिजाइनै ठिक हुन्थ्यो जस्तो लाग्छ। अब त डिजाइन चाहिँ अब पहिलेकै डिजाइन भएको कारणले गर्दाखेरि त्यो अनुसारको ठेका लागेको होला अहिले लाग्न चाहिँ होइन।
अलिकति उसमा अब सुरुमा हजुरको के भयो कि 3 टाइपको यहाँ स्ट्रक्चर भयो। एउटा प्लम यस्तै कन्क्रिट गरेर गर्ने, अर्को तार जालीवाला गर्ने, अर्को आरसिसी बनाएर आरसिसीको बनाउने, त्यसपछि यो बनाउने, 3 किसिमको छ।
हजुर हजुर,
अब कन्ट्र्याक्टरको अब बुझ्न त हामी अब सबै सिँचाइको मान्छे नबुझ्ने होइन, हजुरहरू पनि यहाँ सबै ज्ञाता नै छन् र त्यसमा अब हाम्रो लाइनको हामी अलिकति यहाँहरूभन्दा हुनसक्छ एक दुई शब्द बढी बुझ्न सक्छौँ।
टेक्निकल कुरा त तपाईँहरूले नि बुझ्ने हो नि।
अब तार जाली भनेको फ्लेक्जिबल स्ट्रक्चर हो, हाम्रो उपमेयरज्यूले जुन भन्नुभएको छ त्यो अलिकति भयो भने सर्छ, केही फरक पर्दैन। यो सर्दुमा जस्तै यो डिपोजिसन भएछ कहीँ अहिले खनिया छ यहाँ उतातिर हजुर हामी जहाँ इन्ट्री गर्यो त्यहाँ अग्लो बनाइदिएको छ। यो सर्दुको अहिले पुरै खोला फर्म भएको छैन, यो खोला फर्म हुने क्रममा चाहिँ छ। जुन अर्को हामी तराईतिर खोलाहरू हेर्छौँ त्यो आफ्नो खोलाको रूपमा भइसकेपछि त्यसपछि उसको अध्ययन गर्न सजिलो छ। यसको अब हामीले यसको अरू कति गर्छ कुनै इन्जिनियरलाई सोद्धाखेरि यो गिटी यो सिल्ट साइज यति गर्दाखेरि यसको अरू गर्दैन लेखी हिसाब निस्किँदै निस्किँदैन, हामी प्लम सर्टै राखिदियौँ। त्यसले गर्दाखेरि अब हामीले यहाँ यदि फ्लेक्जिबल दियो भने एउटा अर्को टेक्निकल प्रब्लम जुन कि अलिकति हामीले अलिक समस्या छ, टेक्निकली समस्या भएर हामी सचिवज्यूसँग समन्वय गरेर के के चेन्ज पनि गरिहाल्छौँ। त्यही भएर अहिले जुन छ पहिलेकोमा अहिले चेन्ज गरेर हाम्रो अस्ति सचिवज्यूसँग हामी आएर यहाँ चाहिँ ऊ गरेर हामी गरिसकेका छौँ।
काहीँ काहीँ चेन्ज गर्नु पऱ्यो, काहीँ काहीँ चेन्ज गरेर आउनुभएको थियो।
अब जे जे चिज छ तर ठुलै समस्याहरू पनि थोरै थोरै चाहिँ छ,
होइन, यो जे जे भए पनि अब यहाँको चाहिँ पब्लिकसँग चाहिँ जमिनको समस्या आयो भने यहाँको चाहिँ यहाँ नगरपालिका नगर होइन उपमहानगरपालिकाले समाधान गर्ने हो,
त्यो त उहाँहरूले गरिराख्नु भएको छ। त्यसमा उहाँले पनि अर्को जुन अहिले हाम्रो अध्यक्ष त्यो 11 नम्बरवाला
अहिलेको
मनोजजी,
होइन,
11, अब यता 17
लोकेन्द्र,
लोकेनजी होइन, मनोजी होइन, लोकेनजी चाहिँ धेरै आएर उहाँले पनि बिचबिचमा जुन घरहरूको हाम्रो बेगाजी
लोकेनजी अनि 17 मनोज।
त्यो गर्नु पर्यो। अब काममा चाहिँ फास्ट गराउने कुरा चाहिँ तपाईँहरू लाग्नु पर्यो
काम उतातिर
हजुर
होइन?
एकदम फास्ट छ। यो बिचमा कोही जानु भएको छ त?
होइन हामी हेर्दैछौँ
गएको छौँ,
ए अहिले उतातिर एकदम अहिले पनि काम जारी छ र
हेर्दैछौँ, ए हेर्ने क्रम जारी
काम त हामी हेरिरहन्छौँ।
जति हामीसँग यो सालको बजेट छ त्यतिको काम करिब करिब भइसकेको छ।
आराम हुनुहुन्छ नि।
त्यो अब सालभरि बाँकी छ, त्यसपछि त अब
एक्सपिडाइट गर्नु पऱ्यो अब।
ल ल अब धन्यवाद।
ल ल एकदम एकदम धन्यवाद धेरै
ल मन्ज्यू, अब गाडीमा चढ्यौँ होला।
उनीहरूको
ल हजुर, अब
धेरै।
माथि छ,
तपाईँले धेरै कष्ट खेप्नु भएको छ, हामीले अब दुःख दियौँ, प्रकृतिलाई दुःख दिएको हजुर।
मैले दुःख पाएकै छैन।
अनि म चढौँ न।
ल हजुर,
ए ल
ल एउटा चाहिँ ल उपमेयरज्यू,
उहाँकोमा चढेको छु।
जे भयो भने
आउनु
ल ल
मैले भन्ने।
मान्यज्यू, तपाईँ।
ल आउनुहोस्। ल अब यहाँ छुट्ने इन्जिनियर साहब पनि बसौँ
एउटा
ए अँ
न, यतापट्टि बस्नु, यतापट्टि फोहोर छ। ल आउनु तपाईँहरू आउनु।
ए पारस सर कहाँ आउनु न तपाईँ? ए ल
भित्र माला लगाएको त्यसको कलर आइदियो।
ए पसिना।
हस्।
ल धन्यवाद।